तिमीहरूले मलाई के सोचेका छौ?
ढोङ्गी बाबा सोचेका छौ नि, अरू के सोच्नु?
मोहिनी, यो कपालले त तिमीलाई पटक्कै सुहाएको छैन भने।
कहाँ सुहाउँछ त भनेको? मलाई नै यहाँ कस्तो अप्ठ्यारो भइरहेछ। यो शकुन्तलाले गर्दा मैले यस्तो नक्कली कपाल हाल्नु परेको छ।
जहिले त्यही भोला र ठुलमम्मीको पछि परिरहनुहुन्छ। तपाईँ र मम्मी सधैँ उनीहरूको पछि किन परिरहनुहुन्छ? आखिर यसमा उनीहरूको के गल्ती छ भन्नुहोस् त?
दिदी, खोइ कपाल। मैले तँलाई पहिला पनि मेरो घरको वरिपरि नआइज भनेर भनेको होइन?
मम्मी, आखिर कति दिनसम्म तपाईँले मेरो सत्य लुकाएर राख्नुहुन्छ?
अझ बढ्ता बोल्छस्?
वाह वाह वाह, तैँले जतिको खेल खेल्न त कसैले सक्दैन होला। त मेरो पछि पछि लाएर यही घरमा पनि आइपुगिस् होइन?
बस, तिमीहरू दुवै मध्ये कोही पनि होइन मेरो बुहारी मन्सा। अब तिमीहरू दुवैजना यो घरबाट निस्किहाल।
एकछिन, तिमीहरू यो घरबाट जाँदैनौ।
हो नि भोला, म तिमीलाई साथ दिन चाहन्छु, म मेरो बाबालाई होइन, किनभने म तिमीलाई।
मैले त झन् तिम्रो बाबालाई धेरै कुराको जानकारी छ, यो जङ्गलको बारेमा उहाँले धेरै जान्नुभएको छ भनेर कति कुराहरू सोध्ने भनेर सोचेको थिएँ। तर तिम्रो बाबा पनि मेरो नागमणिको पछाडि पर्नु भएको छ भनेर तिमीले आज भनेको सुन्दा एकदमै नराम्रो लाग्यो। तर भूमि, तिमी आफ्नो बाबाको साथ नदिएर मलाई चाहिँ किन साथ दिँदैछौ? किन?
हो नि भोला, म तिमीलाई साथ दिन चाहन्छु, म मेरो बाबालाई होइन, किनभने म तिमीलाई।
किनभने म तँलाई मार्न चाहन्छु। तँलाई मारेर नागमणि लिएरै छाड्छु।
छोडिदिनु मलाई। के गर्नुभएको तपाईँले?
कुचन, फेरि आइस त मेरो काम बिगार्न।
हो भैरवनाथ, म यहाँ। जब जब तैँले राजकुमारलाई क्षति पुर्याउने कोसिस गर्छस् तब तब म तेरो बाटोमा बाधा बनेर आउनेछु भैरवनाथ।
कुचन र राजकुमार मिलेपछि मलाई हानि नोक्सानी हुन सक्छ, त्यसैले म जाने ठिक हुन्छ। तँलाई त म पछि हेर्छु।
भाग भैरवनाथ भाग, त कहाँ र कतिसम्म भाग्न सक्छस् भाग। तँलाई म कुनै पनि हालतमा छोड्नेवाला छैन। राजकुमार, राजकुमार, तपाईँ यो जङ्गलमा अब एक्लै आउनु उचित हुँदैन। अबदेखि यो जङ्गलमा आउनुभन्दा पहिले सोच विचार गरेर मात्र आउनुहोला, किनकि यो जङ्गल तपाईँको लागि खतरनाक छ।
तपाईँले ठिक भन्नुभयो, मैले सोचेको पनि थिएन यो जङ्गलमा यति खतरा छ भनेर।
दिदी के भयो, किन निराश भएको? तिजमा त खुब रमाइलो गर्नुभएछ नि तपाईँको घरमा।
हेर्न अझ झन् बहिनी आएकी छ, तिजको दिन मन्दिरतिर जाउँला, घुमाउला, नाचौँला, गीत गाउँला भनेर कति रहर लागेको थियो आफूलाई। त्यही दिन झन् गायब भएछ यो त, कहाँ हराइ हराइ त्यो दिन त भेट्दै भेटिनँ त मैले।
कहाँ जानु नि दिदी, यसो मन्दिरतिर गएको, यस्तो चर्को घाम लागेको होइन, घामले पोलेर न नाच्न सकेँ। तिजमा म नभएर के भयो र दिदी? तपाईँको घरमा त खुब रमितै भएको रहेछ त। झन् कान्छी दिदीलाई त लच्छार पाछार पारेर गाउँभरि पुरै रमिता त्यही कुराको।
के गर्ने त बहिनी, सधैँभरि म यिनीहरूको अन्याय र अत्याचार खपेर बस्न सक्छु त? सधैँभरि म माथि अन्याय गरेका छन्, अत्याचार गरेका छन् यिनीहरूले। सधैँ म सहेर बस्न सक्दिनँ बहिनी, अब म पनि प्रतिकार गर्छु अब चाहिँ।
जे गर्नुभयो ठिक गर्नुभयो दिदी।
झन् तिजको दिनमा यसो मन्दिर गएर आउँदै थिएँ, उनीहरू चाहिँ जहाँसुकै डुलेर घुमेर आएका, अनि उनीहरू भन्छन् खाना बनाएको छैन घरमा। अरे म तिनीहरूको नोकर हो त? सधैँभरि नोकरको व्यवहार गर्ने मलाई, उल्टै मलाई पो। अनि म त खाना बनाउन सक्दिनँ, म पनि मन्दिर गएर आएको भनेको त उल्टै मलाई हात हाल्न आउँछ बा त्यो। मैले पनि सहन सकिनँ, भुत्ल्याइदिएँ मेरो पालो मैले पनि त्यसलाई।
आ दिदी धेरै नसोच्नु, जे गर्नुभयो ठिक गर्नुभयो। अँ साँच्ची दिदी, अस्ति आउँदा नि बाबुलाई भेटिनँ, आज पनि देख्दिनँ। होइन कहाँ गएको छ बाबु?
के हो भन्ने नानी, मैले उसको बारेमा सबै कुरा भनिदिएँ उसलाई, त्यही भएर ऊ आजभोलि मदेखि अलिकति टाढा भएको जस्तो लाग्छ। ऊ आफ्नै परिचय खोज्नलाई, आफ्ना मातापिता खोज्नको लागि ऊ टाढा टाढा गइरहेको छ, भौतारिरहेको छ। अब त मलाई यस्तो लाग्दैछ कि बहिनी, मेरो छोरा मबाट धेरै टाढा गइरहेको छ। ऊ मेरो नजिक कहिले आउँदैन जस्तो लाग्छ। मैले उसलाई उसको सबै सही तथ्य कुरा भनेर गल्ती गरेँ जस्तो लाग्यो बहिनी। के गर्ने होला, मेरो छोराले मलाई छोडेर पो जान्छ कि क्या हो।
दिदी नरुनु न, मलाई नि कस्तो रुनु लाग्छ। बाबुले तपाईँलाई कहिल्यै छोडेर कहीँ जाँदैन।
ल भन्नुहोस् बाबा, यतिका दिन भइसक्यो तपाईँले अहिलेसम्म हाम्रो काम गरे होइन, अब तपाईँ हाम्रो काम गर्ने कि नगर्ने?
त्यही त बाबा, तपाईँले कोही त हाम्रो अहिलेसम्म केही कामै गरिदिनु भएको छैन। तपाईँ के हाम्रो घरमा फ्रीमा खाना र बस्नको लागि मात्रै आउनु भएको हो? तपाईँ नगर्ने हो भने हामीलाई भनिदिनुहोस्, हामी अरू नै उपाय लगाएर हाम्रो काम गर्छौँ।
चुप लाग। योभन्दा एक शब्द बढी बोलिस् भने तिमीहरू दुवैहरू भस्म गराइदिन्छु।
बाबा, तपाईँले बरु हामीलाई भस्म गराए पनि गराइदिनुहोस्, तर हाम्रो काम चाहिँ जसरी पनि गरिदिनुहोस् क्या।
हो मोहिनी, तिमीले एकदम ठिक भन्यौ। बाबा, तपाईँले सधैँभरि हामीलाई के यसरी झुलाएर राख्नुहुन्छ? गर्न सक्नुहुन्छ भने गर्छु भन्नुहोस्, गर्न सक्नुहुन्न भने साफ साफ मनाइ गरिदिनुहोस्, बुझ्नुभयो?
तिमीहरूले मलाई के सोचेका छौ?
ढुङ्गी बाबा सोचेका छौँ नि, अरू के सोच्नु?
ए त्यसो पो?
बाबा, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट ठुलो गल्ती भएछ। जसरी भए पनि मेरी मोहिनीलाई फेरि मान्छे बनाइदिनुहोस् बाबा, मान्छे बनाइदिनुहोस्।
ल ठिक छ, एकचोटिले तिमीहरूले माफी पायौ।
बाबा, मलाई माफ गरिदिनुहोस्। अब त हजुरले हाम्रो काम पक्कै पनि गर्न सक्नुहुन्छ, गरिदिनुहुन्छ होला है।
ल ठिक छ, एकचोटिले तिमीहरूले माफी पायौ, एकचोटि तिमीहरूले माफी पायौ।
ल यहाँबाट तिमीहरू जाऊ।
हस् बाबा।
आखिर के भइरहेको छ? किन यस्तो भइरहेको छ? के मैले नागमणिको बारेमा कहिले पत्ता लगाउन सक्दिनँ त? म एकपटक फेरि शिव मन्दिरमा जान्छु, नागमणिको बारेमा पत्ता लगाउँछु। आखिर कहाँ छ, कसरी पत्ता लगाउन सक्छु मैले? हो, अब मैले नागमणिको बारेमा पत्ता लगाउनै पर्छ।
देख्नुभयो, बाबालाई हामीले कमजोर ठानेको त त्यस्तो शक्तिशाली पो रहेछन्। मलाई त झन्डै जनावर बनाएर जङ्गलमा पठाइदिएका।
ल हेर, मलाई के देख्नुभयो भने नि तिमी आफै देख न। कति न मलाई त घरमा फोकटाइ ल्याएर राख्यो, खाना खुवायो, यहाँ त्यहाँ भनेर कराइरहन्थ्यौ नि। देख्यौ त कति शक्तिशाली रहेछन्। तिमीलाई त जनावर बनाइदिएको थिएँ। तिमीलाई जनावरबाट चाहिँ मान्छे नबनाइदिए भए अहिले मैले कहाँ खोज्न जाने मेरी मोहिनी भनेर।
भयो भयो, तपाईँ त झन् खुसी हुनुभएको थियो होला नि मलाई त्यस्तो बनाउँदाखेरि। तर धन्न त्यो बाबा चाहिँ शक्तिशाली नै रहेछन्। अब त हाम्रो काम गरिदिन्छन् होला है। हुन त बाबा हामीदेखि रिसाएका छन्, तिनले हाम्रो काम चाहिँ त्यत्तिकै गरिदिँदैनन्। अब एकचोटि बाबालाई फकाउन जानुपर्छ है।
हो मोहिनी, तिमीले एकदम ठिक भनेछौ। बाबालाई हामीले कमजोर सम्झेर एकदम ठुलो गल्ती गरेछौँ। तर बाबा त्यति कमजोर हुनुहुँदो रहेनछ।
मोहिनी,
पक्कै पनि बाबाले त्यो भोलाको बारेमा केही न केही सोच्नु भएकै होला। अब छिट्टै हामीले त्यो भोलाबाट त्यो नागमणि प्राप्त गर्नेछौँ। बुझ्यौ मोहिनी? अनि अर्को कुरा, हाम्रो घरमा ती दुईजना मनसा बनेर आएका छन् नि, तिनीहरूको बारेमा चाहिँ के सोचेकी छौ तिमीले?
के सोच्नु नि, सबैभन्दा पहिला त त्यो शकुन्तलाको बारेमा सोचेकी छु मैले, जसले ती दुईजनालाई हाम्रो घरमा बस्न दिएकी छे। त्यो शकुन्तलाको यत्रो हिम्मत, तर केही छैन, त्यसलाई त म हेर्दै गरौँला। सबैभन्दा पहिला त ती दुई मनसालाई एक आपसमा झगडा गर्न लगाएर भिडाएर लडाउनु पर्छ। अनि जसले जित्छ त्यसैलाई आफ्नो हतियार बनाएर त्यो भोलाको सर्वनाश गर्नुपर्छ।
मोहिनी।
तिमीले ठिक भन्यौ मोहिनी।
त्यसपछि त भोलासँग भएको नागमणि हाम्रै हो नि।
मोहिनी,
अहिले नहाँस्नुहोस्, हाँस्ने दिन छिट्टै आउँदैछ। पहिला पनि हामी धेरै हाँसेर धेरै नाश भइसकेको छ। अब हामी जुन दिन नागमणि प्राप्त गर्नेछौँ त्यो दिन मात्र खुलेर हाँस्नेछौँ।
मोहिनी।
ओइ यता आइज।
अँ भन्, के भयो? खुबै महारानी बनेकी छस् त।
ए मैले त सोचेको थिएँ तैँले आँखा देख्दैनस् भनेर, तर राम्रोसँग देख्दो रहेछस् त। तैँले ठिक भनिस्, यो घरको असली महारानी नै हो म। तँ बिचमा आएर मात्र यो घरकाले मलाई अहिलेसम्म बुहारी स्वीकार्न सकिरहेका छैनन्। यति त नआएको भए उहिले नै म यो घरको महारानी बुहारी भएर बसिसक्थेँ।
त भ्रममा छेस्। यो घरको असली बुहारी म नै हुँ। छिट्टै नै यो घरको परिवारले मलाई अपनाउने छन्, त हेरिराख।
ए तँ अझै बढ्ता बोल्छेस्।
के गरेको तिमीहरूले यो?
गरेको यो तिमीहरूले? तिमीहरू आफूले आफूलाई मनिषा हो भन्छौ, अनि यसरी एक आपसमा झगडा गरेर को मनिषा हो भन्ने साबित गर्न सक्छौ? यो कदापि हुन सक्दैन।
हेर्नु न मम्मी, यो केटी जतिखेर पनि मेरो बाटोको तगाडो मात्र बन्न आउँछ। यसलाई मैले कतिचोटि भनिसकेँ म हो असली मनिषा, मेरो बाटोमा नआइज भनेर, तर पनि झगडा गर्न आफू आइगर्छ र अहिले पनि यही आएको हो मसँग झगडा गर्नलाई।
तँलाई अलिकति पनि लाज लाग्दैन?
हेर नानीहरू, तिमीहरू दुईमा असली मनिषा को हो त्यो त मलाई थाहा छैन, तर मेरी बुहारी मनिषा तिमीहरूको जस्तो व्यवहार त गर्दैन थिए।
आमा, असली मनिषा म हुँ। म त्यत्रो दिन यो घरमा बस्दा पनि तपाईँलाई अलिकति पनि महसुस भएन?
ए भनेपछि महारानी पहिल्यै यो घरमा आएर आफ्नो जादु चलाइसकिछस्? एउटा कुरा याद राख, 2 दिनभित्रमा असली मनिषा मै हो भनेर मैले साबित गर्न सकिनँ भने म यो घरबाट आफै निक्लेर जान्छु।
म पनि हेरौँला, तँलाई राम्रोसँग थाहा छ भुक्ने कुकुरले कहिले पनि टोक्दैन भनेर।
भयो भयो, अब यो फिल्मी डायलग मार्न छोड। अनि अर्को कुरा, अब आइन्दा तिमीहरू दुवैजना झगडा गरेको देखे भने दुवैजनालाई यस घरबाट निकालिदिन्छु। आखिर यिनीहरू को होलान् त? यिनीहरू दुवैजना आफूले आफूलाई मनिषा हो भन्छन्, एक आपसमा झगडा पनि गर्छन्। मेरो छोरा भोलालाई मार्न त आएका होइनन् यिनीहरू, खै के होला त? मैले यो कुरा चाहिँ पत्ता लगाएरै छोड्छु। आखिर कुरा के हो त? को हुन् त यिनीहरू? यिनीहरू कहाँबाट आएका? जसरी भए पनि मैले यिनीहरूलाई पत्ता लगाएरै छोड्छु।
म यो जङ्गलमा आएर फेरि पनि कुनै गल्ती त गर्दै छैन? होइन होइन, मैले आफ्नो अस्तित्व र आफ्नो नागमणिको लागि भए पनि मेहनत गर्नै पर्छ, हिम्मत आँट गर्नै पर्छ। कुचनले मलाई यस जङ्गलमा नआउनु भनेर भन्नुभएको थियो, तर पनि म आएँ। केही छैन, भोलेनाथको साथ र आशीर्वाद मसँग छ, राम्रै होला सायद।
बाबु प्रताप, तिमीले यो सुनसान जङ्गलमा मलाई किन बोलायो बाबु?
के भन्नु छ भन।
ठुलो मम्मी, मैले आज तपाईँलाई यस्तो कुरा भन्दैछु कि जुन कुरा तपाईँले सपनामा पनि सोच्नु भएको छैन होला, र यो कुरा भन्यो भने तपाईँले विश्वास पनि गर्नु हुँदैन होला।
बाबु, त्यस्तो ठुलो कुरा के हो र? त्यो कुरा भन्नको लागि तिमीले मलाई घरदेखि जङ्गलसम्म बोलायौ, आखिर के कुरा छ त्यस्तो? तिमीले ठुलो कुरा भन्छु भन्दा त मलाई पिर पो लागेर आयो। आखिर के कुरा हो बाबु, भन त मलाई।
हो ठुलो मम्मी, कुरा ठुलै छ, त्यो पनि भोलाको बारेमा।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज